नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। समकक्षी मोदीको शपथमा सहभागी हुन प्रधानमन्त्री दाहाल पर्सि भारत जाने, 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। गिरिबन्धु टी स्टेटको फाइलबारे गृहमन्त्रीलाई संसदमा कंग्रेसको प्रश्न, सत्तापक्षले आफूलाई लगाएको आरोप प्रमाणित गर्न चुनौती। 4 वर्षभित्र सम्पन्न गर्नुपर्ने मध्य भोटेकोशी जलविद्युत 11 वर्ष बित्दा पनि अन्यलमै, आर्थिक अनियमितताका कैयौं प्रमाण फेला पर्दै। बजेटसँगै नेपाली भान्सा थप महँगो बन्ने व्यवसायको दावी, खाद्यान्नको 10% अग्रिम आयकर फिर्ता लिन माग। र फिफा विश्वकप अन्तर्गतको छनौट खेलमा नेपालले आज युएईको सामना गर्ने, पहिलो जितको आशा। अब समाचार विस्तारमा। मन्त्री परिषदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण स्वीकृत गरेको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले दाहालको भ्रमण स्वीकृत गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। उहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन पर्सि भारत प्रस्थान गर्नुहुनेछ। यसैगरी सरकारले विभिन्न 11वटा देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ।
र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्मा, बेलायतबाट ज्ञानचन्द्र आचार्य, स्पेनबाट शर्मिला पराजुली ढकाल, डेनमार्कबाट राम राय र अमेरिकाबाट प्राध्यापक श्रीधर खत्रीलाई फिर्ता बोलाउन लागि हो। यस्तै इजरायलबाट कान्ता रिजाल, दक्षिण कोरियाबाट प्राध्यापक डाक्टर ज्योति प्याकुरेल, साउदी अरबियाबाट नवराज सुवेदी, कतारबाट नरेश विक्रम ढकाल र मलेसियाका लागि राजदूत डिलीराज पौडेललाई फिर्ता बोलाउने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। सांसदहरूले जनसरोकारका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारी कार्यालयहरूमा भ्रष्टाचार भइरहेकोदेखि स्थानीय सडक राष्ट्रिय राजमार्गसँग जोड्न सरकारले बजेट व्यवस्थापन गरे पनि खास प्रगति नभएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले जनसरोकारका महत्वपूर्ण विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले सरकारी कार्यालयमा भ्रष्टाचार हुने गरेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराइन्। स्थानीय सडकहरू राष्ट्रिय राजमार्गसँग जोड्न सरकारले बजेट व्यवस्थापन गरे पनि खास प्रगति नभएको भन्दै उनले कतिवटा पालिकामा पक्की सडक पुगे भनेर प्रश्न गरिन्।
सम्माननीय सभामुख महोदय, सरकारले प्रत्येक वर्ष बजेट वक्तव्यमा उल्लेख गरिएको हुन्छ स्थानीय तहहरू पक्की सडक सञ्जालबाट नजोडिएका सडकहरू जोड्ने भनेर, तर अहिलेसम्म कुनै पनि स्थानीय तहहरूमा पक्की सडक हुन सकेका छैनन्। सभामुख महोदय, केन्द्रले स्थानीय सडक राष्ट्रिय राजमार्गसँग जोड्ने भनेर पटक पटक बजेट पनि छुट्याइन्छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, 753वटा पालिकाहरूमध्ये कतिवटा पालिका पक्की सडक पुगे भए र कतिवटा बाँकी छन्?
नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले गुठी विधेयक चाँडै ल्याउनु पर्नेमा जोड़ दिए। भोगचलन गर्दै आएका किसानहरूकै नाममा जमिनको स्वामित्व हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ।
सम्माननीय सभामुख महोदय, के राज्य भनेको दमनकारी संयन्त्र मात्रै हो? निमुख जनताहरूमाथि बन्दुक र बुट बजार्नको लागि हो? अन्यायमा पर्नुभएका निमुखहरूलाई न्याय दिनु पर्दैन? यदि यस्तै हो भने, यस्तै गरिरहने हो भने, यही तरिकाले अगाडि बढ्ने प्रयास गरिरहने हो भने जस्तो सुकै तानाशाहहरूको पतन अवश्यम्भावी छ भन्ने कुरालाई सबै प्रकारका शासकहरूले भुल्नु हुँदैन। सभामुख महोदय, यदि महिना दिनभित्र मेरो जनता र निर्वाचन क्षेत्रका स्वर्गद्वारी पीडित जनताहरू न्याय पाउनु भएन भने भालुबाङ, लमही, अमिलिया र दक्षिणी बेलका जनताहरू बसोबास गरेका जग्गाका स्वामित्व उहाँहरूमा हस्तान्तरण भएन भने नेपाल संस्कृत विश्वविद्यालयको जमिन पुनः जनताहरूको नाममा फिर्ता भएन भने हामी फरक तरिकाले सोच्न बाध्य हुनेछौँ।
यस्तै जनमत पार्टीका सांसद अब्दुल खानले देशको अवस्था जर्जर भएको टिप्पणी गरे। उनले जनताले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जनजीविकाका सवालमा गुणस्तरीयता, जीवन उपयोगी र निशुल्क खोजेको भन्दै राज्यले जनताको आवश्यकता पूरा गर्नुपर्नेमा जोड दिए।
सभामुख महोदय, आखिर नेपालमा यस्तो प्रकारको असन्तुष्टिहरू किन व्याप्त छन् त? जनताहरूको आवश्यकता के हो? जनताहरूको चाहना के हो? यदि हामीले जनताहरूसँग सोध्यौँ भने जनताहरूको जवाब के आउँछ? आखिर जनताहरूको चाहना के छ त? हामीले जनतालाई सोद्धा उहाँहरूको चाहना गुणस्तरीय र जीवन उपयोगी निशुल्क शिक्षा चाहियो भनेर भन्नुहुन्छ। गुणस्तरीय र समयमै उपचार सेवा पाइयोस् भनेर प्रश्न गर्नुहुन्छ। देशभित्रै सानो ठुलो जस्तो सुकै रोजगारी अर्थात् काम पाइयोस् भनेर उहाँहरूको प्रश्न छ। कार्यालयहरूमा छिटो छरितो बिना घुसको काम होस् भन्ने उहाँहरूको प्रश्न हुन्छ। शान्ति सुरक्षा कायम होस्, त्यस्तै समयमा मल खाद बिउ बिजन सिँचाइ तथा बजारीकरणको व्यवस्था होस् भन्ने जस्ता विभिन्न प्रश्नहरू उहाँहरूको हुन्छ।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदबाट समाजवाद नआउने टिप्पणी गरे। सुगौली सन्धिदेखि यताका सबै घटनाक्रमहरूको छानबिन हुनुपर्ने उनको माग छ।
र आफूलाई समाजवादी र कम्युनिस्ट दाबी गर्नेहरू कम्युनिस्ट नभएको समाजवादी दाबी गर्नेमा नेपाली कङ्ग्रेस आफै हो, अहिले ऊ समाजवादी होइन। कम्युनिस्ट दाबी गर्नेहरू पनि कम्युनिस्ट नभएका धेरै उदाहरण छन्। सभामुख महोदय, सुगौली सन्धि यता नेपालको भूभाग गुमेकोदेखि कोशी गण्डक र आर्थिक घोटालाका अनेक घटनाहरूदेखि एमसिसीसम्मको इतिहासमा भेटिएका सबै घटनाको छानबिन हुनु जरुरी छ। कुनै एउटा घटनामा छानबिन गरेर यो देश अगाडि बढ्न सक्दैन। सभामुख महोदय, जनताले सरकारको शान्तिपूर्वक भेला भएर आलोचना गर्ने विश्वव्यापी प्रजातान्त्रिक र मानव अधिकार हो।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूलाई राज्य सत्ताले संरक्षण गरिरहेको आरोप लगाए। उनले राज्य संस्थाको रजाई गर्नेहरूले नै सहकारी लुटिरहेको तर्क गरे।
गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए, हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँहरूलाई बिन्ती पत्र हालेका थिए। हामीले खाइ नखाइ चाहिँ जम्मा गरेको पैसा हाम्रो पसिना सीमित टाठा बाठाले लुटे खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ।
यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कानूनले प्रतिबन्ध गरेको लागू औषधको खुलेआम बिक्री वितरण हुने गरेको भन्दै यसमा कडाई गर्नुपर्नेमा जोड दिए। लागू औषध आउने स्रोतको सम्बन्धमा अनुसन्धान गर्नुपर्नेमा उनको जोड छ।
नेपालको लाखौं युवाहरू लागु औषध दुर्व्यसनका शिकार भएका छन्। भर्खरका कलिला बच्चाहरू लागु औषधका लतमा अगाडि बढिरहेको हामी हेरिरहेछौँ। हजारौँ घर बर्बाद भएको छ। व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नकारात्मक असर पार्ने यसको नियन्त्रण किन भइरहेको छैन, यसो जान्न चाहन्छौँ। नेपालको कानुनले प्रतिबन्धित गरेको लागु औषध बेचबिखन बिक्री वितरण बन्द प्रतिबन्धित छन्, बन्द छ, तर पनि खुलेआम जहाँ पाए त्यहीँ लागु औषध पाइरहेको स्थिति छ। यो किन भइरहेको हो, यसको जवाब चाहन्छौँ। सभामुख मार्फत माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। यो लागु औषध जसले देशलाई पुरै प्रभावित गर्ने, आउने युवा शक्तिको नष्ट गर्ने, भविष्यको सँग खेलवाड गर्ने यी विषयहरू नियन्त्रणमा किन राज्य प्रभावकारी कदम चाल्न सकेका छैन? जो यसको नियन्त्रणको जिम्मा पाएका छन्, कहीँ न कहीँ तिनीहरू यसमा संलग्न छन्।
बैठकमा बोल्दै सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष हक अधिकार र संरक्षणको व्यवस्था गर्नुपर्नेमा जोड़ दिएका छन्। हरेक क्षेत्रमा विशेष सहुलियत दिनुपर्ने बताउँदै उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सुनिश्चितता गर्न पनि माग गरेका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसद बैठकमा कंग्रेसले 70 बिघाको कमिसन खाएको भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोपमाथि छानबिन गर्न चुनौती दिनुभएको छ। उहाँले ओलीले शिक्षा मन्त्रीमाथि गरेको टिप्पणी, काठमाडौँ महानगर प्रमुख र एमालेको जुहारी र क्रिकेटर सन्दीप लामिछाने अमेरिका जान नपाउनुको कारणबारे जानकारी दिन पनि सरकारलाई आग्रह गर्नुभएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदभित्र सभामुख देवराज घिमिरे, प्रधानमन्त्री प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न प्रश्न उठाउँदै जवाब खोजेको छ। सभामुखले संसदमा खेलेको भूमिकामाथि प्रश्न उठाएको कंग्रेसले प्रधानमन्त्रीले मन्त्रीहरूलाई लगाम लगाउन नसकेको भन्दै जवाबदेहिता बन्न आग्रह गरेको छ। अर्कोतर्फ संसदबाटै कंग्रेसमाथि अनेकन घोटाला र अनियमिततामाथि प्रश्न उठाएका गृहमन्त्री लामिछानेमाथि नैतिकताका साथ लगाएका आरोपको पुष्टि गर्न चुनौती दिएको छ भने एमाले अध्यक्ष ओलीलाई गिरिबन्धुमा किन कंग्रेसलाई पेलेको आफ्नो अनुहार हेर्नु पर्दैन भन्दै जिम्मेवार बन्न आग्रह गरेको छ। साथै एमाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि किन खनिएको भन्दै कंग्रेसले प्रश्न उठाएको छ। कंग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा भएको नीतिगत घोटालाका बारेमा प्रश्न उठाउँदै गृहमन्त्री लामिछानेलाई छानबिन गर्न चुनौती दिएका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने बारे ओली नेतृत्वको सरकारले ल्याएको विधेयकमाथि कंग्रेसले संशोधन प्रस्ताव दर्ता नगरेको भनेर भ्रम फैलाएको बताउँदै कंग्रेसले राखेको संशोधनबारे जानकारी गराए। साथै शर्माले ओलीले कंग्रेसलाई लगाएको 70 बिघा जग्गा बेचेर खाएको आरोपको छानबिन गर्न गिरिबन्धुको फाइल खोल्न गृहमन्त्री तयार हो भन्दै प्रश्न गरे।
सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्य मणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
सांसद शर्माले शिक्षा मन्त्री श्रेष्ठको पक्षमा बोल्दै विवाह कोसँग कहिले गर्ने नितान्त व्यक्तिगत कुरा भएको बताउँदै उदाउँदै गरेको राजनीतिक नेतृत्वलाई हतोत्साहित गर्न नहुने तर्क गरे। प्रधानमन्त्रीको उचाइमा पुगेको मान्छेले सम्मानित ठाउँमा बस्नुपर्ने बताउँदै जहाँ पायो त्यही जोसँग पनि जोरी खोज्ने तरिकाले प्रस्तुत हुन नहुने टिप्पणी गरे। साथै सांसद शर्माले एमाले कति लोकतान्त्रिक छ भन्ने कुरामाथि प्रश्न उठाउँदै कंग्रेस सभापतिमा लडेर पराजित भएका कृष्ण सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता रहेको र रामचन्द्र पौडेल राष्ट्रपति रहेको तर एमालेको अध्यक्षका प्रतिस्पर्धी भीम रावललाई कहाँ पुर्याइयो भन्दै प्रश्न गरे।
काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी तीनजना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न।
महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग केपी ओली भिडिरहेको भन्दै त्यसरी भिड्नु परेमा उपमेयर अथवा सम्बन्धित तहका पार्टी प्रतिनिधिलाई लगाउन सुझाव समेत दिएका छन्। न्यू रोडमा सड़क पेटी बढाउनु जरुरी रहेको धारणा राख्दै उनले मेयर शाहले ठिक काम गरेको तर्क गरे।
प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरेपछि पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो भनी परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाब समेत मागेका छन्। सेभेन स्टार फोर्कीका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छनको। संसदमा प्रतिपक्षी कंग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण छानबिन अघि बढाउन माग गरिरहेको छ। आफूप्रति अनावश्यक आरोप लगाएको भन्दै उसले प्रमाणित गरेर देखाउन पनि चेतावनी दिएको छ। तर सरकारले चासो देखाएको छैन। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, गिरिबन्धु टी स्टेटबारे छानबिन अघि बढाउन सरकार किन अघि नसरेको होला? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब यो हो, अब धेरै अब सरकारको अहिलेको त पक्षमा चाहिँ अब धेरै उनीहरूका मान्छे परेको भएर चाहिँ अब त्यो भएर चाहिँ खोल्न उसले चाहिँ नचाहेको कारण त्यो हुनसक्छ मेरो सोचाइ अनुसारले चाहिँ।
म चाहिँ के भन्न चाहन्छु भने यस विषयमा चाहिँ सबैजना एक किसिमले घुसखोर पनि हो। फाइल भनेको किन नखोले भन्दाखेरि यिनीहरू आफै घुसखोर छन्, त्यही भएर यिनीहरू डराएर पनि आफ्नो फाइल खोल्न नचाहेको हो।
किन यसलाई पनि डर लागिरहेछ नि त, यो त्यस्तो भएर यसलाई घुस पाउन सक्दैन, त्यो भएर।
नचाहेको होइन, नखोलेको नि। त्यस्तो खोल्ने थुप्रै हुन्छ नि त, फेरि फाइलै फाइल छ, अनि कुन चाहिँ फाइल खोलेर साध्य गर्नु? सबै चोरै चोरको संसार हो नि त यो त। फटा जसले गर्न सक्यो उसैको जित हुन्छ क्या।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको भोटेकोशीमा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत कम्पनीमा आर्थिक अनियमितता भएको प्रमाण फेला पर्न थालेको छ। 4 वर्षभित्र सम्पन्न गर्नुपर्ने परियोजना 11 वर्ष बितिसक्दा समेत सम्पन्न नहुनु आफैमा दुखद कुरा हो। त्यसमाथि कम्पनीमा कार्यरत सीईओ र केही पदाधिकारीले गरेको अनियमितताले थप अन्यल बढेको छ। सेटिङकै भरमा भएको करोड होइन 1 अर्ब बढीको घोटालाले स्थानीय आक्रोशित बनेका छन्। साथै यो घोटालाले अख्तियारदेखि अदालतसम्मको बाटो समेत लिने भएको छ। एक रिपोर्ट। दर्शकवृन्द, सिन्धुपाल्चोकको भोटेकोशीमा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत कम्पनीमा करोड होइन 1 अर्ब बढी घोटाला भएको तथ्य खुलेको छ। सन् 2013बाट सुरु भई 2016सम्म सम्पन्न गर्ने लक्ष्य सहित सुरु भएको यो आयोजना 11 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न त हुन सकेको छैन नै, त्यसमाथि पनि करोडमा होइन अर्बमा घोटाला भएको तथ्य बाहिर आएको छ। यो घोटाला जलविद्युत कम्पनीकै सीईओ र केही सञ्चालकहरूले गरेको पनि तथ्य समेत फेला परेका छन्। उत्पादनको अनिश्चितता रहेको यो जलविद्युतमा कर्मचारी सञ्चय कोषले 50% लगानी गरेको छ भने कुल लगानी 14 अर्ब 72 करोड रहेको छ। तर अहिले लागत बढेर ब्याज बाहेक 16 अर्ब र ब्याज सहित करिब 21 अर्ब पुगेको छ। तर यहाँ सीईओ र केही सञ्चालकहरूले नै अरबौं रुपैयाँ घोटाला गर्दै आफ्नो स्वार्थ पूरा गरेका छन्। वार्षिक 542.2 गिगावाट our विद्युत उत्पादनको लक्ष्य राखिएको यस आयोजनाले हिउँदको समयमा प्रति युनिट 8 रुपैयाँ 4 पैसा र वर्षाको समयमा 4 रुपैयाँ 8 पैसाका दरले खरिद बिक्री गर्ने सम्झौता समेत गरेको थियो। तर 2016मै सम्पन्न गर्ने लक्ष्य रहेको आयोजना सम्पन्न हुन सकेको छैन नै। त्यसमाथि पनि सीईओ र केही सञ्चालकले अरबौं रुपैयाँ झ्वाम पारेर आयोजनालाई नै अलपत्र अवस्थामा छाडेका छन्। भूकम्पले खासै असर नपारे पनि केही प्रकोपले प्रभावित बनेको यो आयोजना खास गरी व्यवस्थापकहरूको आन्तरिक द्वन्द्व, लापरवाही र आर्थिक अनियमितताका कारण नै धराशयी बन्दै गएको हो। निर्माण कार्य अन्तिम अवस्थामा पुगेको भन्दै सुरुङबाट पानी समेत पठाएर परीक्षण गरिएको थियो। तर पानी झार्ने क्रममा लिकेज भएपछि यो आयोजना थप अन्यलतर्फ धकेलिएको छ। उच्च अदालत पाटनले 14 किलो सुन तस्करी प्रकरणका प्रतिवादीलाई थुनामै पठाउने आदेश गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय हरिप्रसाद पौडेल र हेमन्त रावलको इजलासले जिल्लाको फैसला सदर गर्दै उनीहरूलाई थुनामा पठाउने आदेश गरेको हो। जिल्ला अदालतको आदेशमा चित्त नबुझेर आरोपीहरू उच्च अदालत गएका थिए। सुन तस्करी प्रकरणमा लेख बहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, राधाकृष्ण श्रेष्ठ, शेरबहादुर बस्नेत, कृष्ण कुमार श्रेष्ठ, मीन बहादुर घले थुनामा छन्। जीवन गुरुङ भने धरौटीमा छुटेका थिए। गत पुसमा काठमाडौँ जिल्ला अदालतले 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 8 मध्ये 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनीहरूमध्ये केही विमानस्थलमा खटिएका कर्मचारी पनि रहेका छन्। उनीहरूले यसअघि 138 किलो सुन तस्करी गरेको समेत अनुसन्धानमा खुलेको थियो। 14 लाख धरौटीमा छुटेका जीवन बहादुर गुरुङको हकमा पनि जिल्लाकै आदेश सदर भएको छ। मिथिलाञ्चलमा सोमबार वट सावित्री अर्थात् बरसाइत पर्व मनाइएको छ। प्रत्येक वर्ष ज्येष्ठ कृष्ण औँसी तिथिमा मनाइने यो पर्व नारीत्व रक्षा, सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिने गरिएको छ। एक रिपोर्ट।
मिथिलाञ्चल क्षेत्रमा मनाइने वट सावित्री अर्थात् बरसाइत पर्वको छुट्टै महत्व रहेको छ। विशेष गरी नारीत्व रक्षा, सन्तान प्राप्ति तथा पतिको दीर्घायुका लागि यो पर्व मनाइने प्रचलन रहेको छ। प्रत्येक वर्ष ज्येष्ठ महिनाको औंसी तिथिमा मनाइने यस पर्वमा विवाहित महिलाहरू व्रत बसी वरको रूखमा गई पूजा गर्ने प्रचलन रहेको छ। हिन्दू धर्ममा पिपलको बोट जस्तै वरको बोटको पनि उत्तिकै महत्व रहेको छ। वरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने र यस वृक्षमुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। वरको वृक्षमुनि पतिको दीर्घायुका लागि पूजा गर्नु यस पर्वको अंग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने गर्दछन्। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास अनुरूप धागो बाँध्ने गरिन्छ।
ई जे छै से सावित्री पहिने ई व्रतके केने छै। बट वृक्षके तरमे हुनकर पति अथी मरि गेल रहथिन ने, तऽ हुनके जे छै से ओ प्राण वापिस अनलखिन। ओहिठाम ब्रह्माके सरस्वतीके पूजा कऽ कऽ ओहिसँ जे छै से वट सावित्रीके पूजा कयल जाइ छै। तहियासँ स्त्री सब अपना पतिके दीर्घ आयुके लेल जे छै से ई व्रत करै छथि।
बरसाइत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। सावित्रीलाई हिन्दू संस्कृतिमा ऐतिहासिक चरित्र मानिएको छ। सावित्रीले आफ्ना पति सत्यवानलाई मृत्युको मुखबाट खोसेर ल्याएको किंवदन्ती रहेको छ। धर्म पुराणका अनुसार पतिको मृत्युको दिन नजिकिएपछि सावित्रीले घोर तपस्या गरिन् र तपस्याको तथा सतीत्वको शक्तिबाट आफ्नो पतिलाई रक्षा गर्न सफल भएको कथन रहेको छ। सावित्रीकै कारण यो पर्वलाई आदर्श नारीत्वको प्रतीकको रूपमा स्वीकार गरियो। बरसाइत पर्वमा सत्यवान सावित्रीका साथै यमराजलाई पूजा गर्ने गरिन्छ। सावित्री यही व्रतको माध्यमले आफ्नो पतिलाई धर्मराजबाट जितेकी थिइन्।
आ केना केना करै छी, आब भोरे उठली, नहा सोना के अपन सब जते सामग्री रहल बर पूजाके लेल सब तैयारी कैली, करके अपना बरके पूजा कैली, घरे गेली, अपन पतिके आरती उरती आरती उतारली आ अपन एक समय भोजन कैली, अपन नियम निष्ठासँ एतेक कैली।
सावित्री का पूजा होता है वो हर एक स्त्री अपने पति के लिए करती है। ये जो वट सावित्री थी वो यमराज से अपने पति का जान बचा के लाई थी और उन्हें वरदान मिला था कि जो भी आज के दिन वट सावित्री का पूजन करेंगे वो सदा सुहागन रहेंगे, उनका इसमें कोई कष्ट नहीं, उनका परिवार में सदा सब सुखी संपन्न रहेंगे।
पर कोई कष्ट नहीं
इसमें विधि का पूजा का होता है, वर के पूजा के नीचे किया जाता है, केला के पात पर या कपड़ा पे डाल के 5 ठो 5 का पत्ता लेके उसमें चना, चावल, फल, फूल, पान, नैवेद्य जो भी चढ़ाएं और उससे कथा सुन के पंडित जी को प्रणाम करके दक्षिणा दे के उनसे आशीर्वाद लिया जाता है।
यस दिन वर भएको ठाउँमा पूजाका लागि विवाहित महिलाहरूको बिहानैदेखि भिडभाड लाग्ने गर्दछ। यस पर्वमा महिलाहरू नयाँ साडी, ब्लाउज, लहठी, श्रृंगारका सामानका अतिरिक्त पूजाको सामग्री किन्ने गर्दछन्। नवविवाहित महिलाहरूका लागि यस पर्वमा पतिको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुर समेत आउने प्रचलन रहेको छ।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गरिने व्यवस्था गरिएको बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथि भएको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनमा थोरै लचकता अपनाएको पनि बताउनुभयो। अर्थ मन्त्रालयले सबै कार्यक्रमका लागि बजेट स्वीकृत दिएन भन्ने आरोपको अन्त्य गर्नका लागि सम्बन्धित मन्त्रालयले पुस मसान्तभित्रै आर्थिक संशोधन गर्न सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
संविधान तथा प्रचलित कानुनमा उल्लेखित तिनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न हालैका दिनहरूमा प्रदेश सरकारहरूले पनि प्रदेश बैङ्कहरू खोल्न सुरु गरिसकेका, खोल्नलाई तयारी गरेका सन्दर्भहरू पनि छन्। यसैगरी नेपालको समग्र बैंकिङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, बैंक तथा वित्तीय संस्थाहरूको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यलाई व्यवस्थित गर्न।
अर्थमन्त्री पुनले पुँजीगत खर्च गर्न सजिलो होस् भनेर सम्बन्धित मन्त्रालयले नै आवश्यकता पुष्टि गरेर संशोधन गर्न सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। नेपालमा चामल, तेल, दाल उद्योग संघले दैनिक उद्योग सामग्रीमा अग्रिम आयकरले चामल र दालको मूल्य वृद्धि हुने बताएको छ। संघले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटले दैनिक उपभोग्य सामग्रीहरू दाल, चामल र गेडागुडीमा लगाएको 10% अग्रिम आयकर तत्काल फिर्ता लिन माग गरेको छ। एक रिपोर्ट।
नेपाली भान्सामा धेरै खपत हुने खाद्यान्नका वस्तुहरूमा पर्छ चामल, दाल, गेडागुडी लगायतका वस्तुहरू। भान्सामा नभई नहुने यी वस्तुहरूको बजार मूल्य बढ्ने देखिएको हो। उपभोग योग्य सामग्रीमा अग्रिम आयकरले चामल र दालको मूल्य वृद्धि हुने नेपाल चामल, तेल, दाल उद्योग संघले बताएको छ। संघका अध्यक्ष कुमुद दुगडले सरकारले व्यवस्था गरेको अग्रिम करले खाद्यान्नमा 20% सम्म मूल्य बढ्ने बताए। उपभोक्तामा बढ्ने मूल्य वृद्धिको जिम्मेवारी उद्योगी व्यवसायीहरूले नभई राज्यले लिनुपर्ने भन्दै उनले सरकारले खाद्यान्न उद्योगलाई धाराशायी बनाउने उद्देश्यले कर लगाएको आरोप लगाए। साथै अध्यक्ष दुगडले नेपालीको भान्सामा दैनिक प्रयोग हुने अत्यावश्यक खाद्यान्नको प्रशोधन गरी बिक्री वितरण गर्ने चामल, दाल उद्योग लगायत अन्य यस्ता उद्योगको कच्चा पदार्थ धान र दाल गेडागुडी आयातमा अत्याधिक क्रमशः 2.5 र 10% अग्रिम आयकर लगाउनु गलत भएको पनि बताएका छन्। अतिरिक्त महसुलले चामल र दालको मूल्य बढ्ने र यसले मुद्रा स्फीतिमा प्रत्यक्ष असर पार्ने र कच्चा पदार्थको अभावले खाद्य उद्योगहरू संकटमा रहेको अवस्थामा खाद्य उद्योगमाथि बजेटले आक्रामक गरेको उनको भनाइ छ। सरकारले उक्त नीति तत्काल फिर्ता नलिए उद्योगहरू 6 महिनामा बन्द हुने दुगडको भनाइ छ।
आज दालमा 10% एडभान्स इन्कम ट्याक्स लगाएको छ। त्यसको मतलब इन्डस्ट्रीमा 20% प्रफिटको 20% ट्याक्स हामीलाई तिर्नुपर्ने हो कानुनको हिसाबले। 10% भनेको 50% प्रफिट भयो भने 10% तिर्नु छ। के खाद्यान्नमा 50% प्रफिट सम्भव छ? दुनियाँमा कुनै कुनामा सम्भव छैन। कमोडिटी प्रोडक्टमा 1 देखि 2% प्रफिट भयो भने ठुलो कुरा हो। त्यसो 50% प्रफिट लगाएर यो इन्डस्ट्रीलाई धराशायी गर्ने कोसिस गरेको छ र यो फिर्ता लिएन भने म दावाका साथ भन्न सक्छु यो इन्डस्ट्री 6 महिनाभित्र बन्द हुन्छ। किनभने कि 6 महिनासम्म त जुन माल अब पाइपलाइनमा छ, स्टकमा छ, एलसी खोलेको छ, त्यो बाध्यता छ हामीलाई मगाउनलाई।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष हेमराज ढकालले अग्रिम करसहित दाल, धान, चामल, गहुँ, मकै, भटमासमा लागेको सबै कर खारेज गर्न माग गरेका छन्। सरकारले व्यवसायीहरूको अभिभावक भएकाले उद्योगी व्यवसायीको कुरा सुन्नुपर्ने उनको भनाइ छ।
उहाँहरूलाई केही कन्फ्युजन छ भने स्टेक होल्डरहरूसँग बसेर, हाम्रा सङ्घहरूसँग, महासङ्घसँग बसेर हामीलाई कहाँ मर्क परेको छ त हामी बुझाउन तयार छौँ विथ लोजिक। यो कारणले यो उद्योग चाहिँ बच्न सक्दैन भनेर बुझाउँछु। ल लोजिक छ भने मान्नुपर्ने स्थिति हुन्छ, किन सरकार भनेको पनि हाम्रो गार्जेन हो, हाम्रै लागि हामीले बढी ट्याक्स उठाएर राजस्व सरकार चल्ने हो। त्यो हो भनेदेखि हाम्रा कुरा सुन्नुपर्छ। यही हाम्रा कुराहरू बजेट ल्याउँदा, मौद्रिक नीति ल्याउँदा नसुन्ने कारणले जहिले पनि हामीले बजेट या मौद्रिक नीति पछाडि फेरि प्रेस कन्फरेन्स गर्नुपर्ने, सरकारलाई आह्वान गर्नुपर्ने, विरोध गर्नुपर्ने वातावरण हुन्छ।
यता नेपाल मैदा उद्योग संघका उपाध्यक्ष दिनेश कुमार अग्रवालले पनि मैदा उद्योगले आयात गर्ने कच्चा पदार्थ गहुँमा लागेको 2.5% अग्रिम आयकर थेग्न नसक्ने भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। उक्त व्यवस्थाले स्वदेशी उद्योगलाई प्रत्यक्ष असर पार्ने दावी गर्दै उनले अग्रिम आयकर खारेज नगरे उद्योग बन्द हुने निश्चित रहेको बताए।
हामीलाई जति गहुँ उत्पादन जति हामीलाई जरुरत छ त्यो आधी मात्र हाम्रो नेपालमा छ, बाँकी आधी हामीलाई भारत र विदेशबाट नै ल्याउनु पर्छ। त्यो कहाँबाट ल्याउने हामी? ट्याक्स लागिसक्यो, हाम्रो कस्ट बढ्छ, कस्ट बढेपछि हामीहरू मैदा बेच्न सक्दैन, दाल बेच्न सक्दैन, चामल बेच्न सक्दैन, केही पनि गर्न सक्दैन। खाद्यान्न एउटा यस्तो चिज हो कि जो कि बिहान उठ्नु बित्तिकै हामीलाई खाद्यान्नै चाहिन्छ, पेट त्यसैले भर्छ। अब पेट भर्ने साधन के सरकारले त हाम्रो मुखमा टेप लगाइदिएको छ कि ल तपाईँहरू अब केही पनि नखानुहोस्। त्यो के गर्ने हामीहरू बस्ने, यहाँ बसेर के गरौँ ल भन्नुहोस् त हजुर। मेरो अरू बढी बोल्नु छैन। सरकारले बजेट बनाउनु भन्दा पहिला व्यापारी समुदायसँग हाम्रा उद्योग वाणिज्य सङ्घ, हाम्रा चेम्बर अफ कमर्स, एफएनसिसिआई जति पनि हाम्रा यस सम्बन्धी सङ्घ संस्थाहरू छ त्यससँग बसेर राय सल्लाह लिएर त्यो काम गर्नुपर्छ।
उद्योगीहरूले स्वदेशी दाल चामल उद्योग बन्द हुँदा आयातित दाल चामलमा भर पर्नुपर्ने र उपभोक्ताले गुणस्तरीय दाल चामल खान नपाउने तथा देशको औद्योगिक क्षेत्रमा दीर्घकालीन असर पर्ने भन्दै अग्रिम आयकर खारेजी गर्न उनीहरूको माग छ। साथै खुल्ला सीमाबाट स्मगलिङ भइरहेकाले यसमा गम्भीर हुन जरुरी रहेको र सरकारको निर्णयले अरबौंको स्वदेशी लगानी डुब्ने सम्भावना रहेको र सरकारले रोजगारीमा प्रत्यक्ष असर पार्ने पनि बताएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालका लागि शपथ लिने भएका छन्। टाइम्स अफ इन्डियाका अनुसार मोदीले आइतबार साँझ 6 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका हुन्। यसअघि मोदीले शनिबार प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी गरेका थिए। चुनावी नतिजासँगै राजीनामा दिएकाले मोदी अहिले काम चलाउ प्रधानमन्त्रीको रूपमा रहेका छन्। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरू सहभागी हुने भएका छन्। बंगलादेशकी प्रधानमन्त्री लगायत समारोहमा सहभागी हुने भारतीय संचार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपालले आज संयुक्त अरब इमिरेट्स युएई को सामना गर्दैछ। खेल नेपाली समयअनुसार बेलुका 9:45 बजे साउदी अरबियामा हुँदैछ। एसियाली फुटबल महासंघ एएफसीले मैदानको अवस्था र सुरक्षा व्यवस्थामा चासो राख्दै काठमाडौँको दशरथ रंगशालालाई खेल गराउन अयोग्य जनाएपछि तटस्थ मैदानको रूपमा साउदी अरबियामा खेलाउन लागि हो। नेपाल र यमन बीचको खेल पनि यही रंगशालामा हुनेछ। समूह एचमा रहेको नेपालले यसअघिका चारै खेलमा पराजय भोगेको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। समकक्षी मोदीको शपथमा सहभागी हुन प्रधानमन्त्री दाहाल पर्सि भारत जाने, 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। गिरिबन्धु टी स्टेटको फाइलबारे गृहमन्त्रीलाई संसदमा कंग्रेसको प्रश्न, सत्तापक्षले आफूलाई लगाएको आरोप प्रमाणित गर्न चुनौती। 4 वर्षभित्र सम्पन्न गर्नुपर्ने मध्य भोटे कोशी जलविद्युत 11 वर्ष बित्दा पनि अन्यलमै, आर्थिक अनियमितताका कैयौं प्रमाण फेला पर्दै। बजेटसँगै नेपाली भान्सा थप महँगो बन्ने व्यवसायको दावी, खाद्यान्नको 10% अग्रिम आयकर फिर्ता लिन माग। र फिफा विश्वकप अन्तर्गतको छनौट खेलमा नेपालले आज युएई को सामना गर्दै पहिलो जितको आशा। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।